होइन, मैले फर्स्टमा यहीँदेखि गर्न थालेको हो, होइन। मैले चाहिँ लाइक मेरो ओभरअल मेसेज चाहिँ त्यतिखेर के छ भने it's simple क्या, होइन, like it's not as complicated as you think, होइन। र स्पेसली म चाहिँ केटा मान्छेमा म फोकस गर्छु, होइन, किनभने केटी मान्छेको चाहिँ there is a lot of things going on, like hormonal PCOS यताउता, होइन, जुन जस्तो एउटा केटा मान्छेको एउटा हुन्छ नि, त्यो केटी मान्छेको हुँदैन। र पर्सनली मैले चाहिँ I think I can guide केटा मान्छेहरू मोर जस्तो लाग्छ मलाई चाहिँ है। सो टिकटक सुरु गर्दाखेरि चाहिँ मैले सुरु गर्ने बित्तिकै मान्छेहरू like they were like trying to approach me के, होइन। अनि अचम्म लाग्थ्यो कि लाइक मैले भिडियोहरू हालेँ, होइन, अनि फर्स्ट लाइक एक दुई हप्ता भिडियो हालेदेखि नै मान्छेहरूलाई लाइक मलाई तपाईँको चाहिँ कोचिङ जोइन गर्न मन लाग्यो भनेर मलाई मेसेज आउँछ है। अनि मैले त ओके, होइन, लाइक म जस्ट भिडियोहरू मात्र बनाउँछु, होइन, like I don't do coaching भनेर भन्दाखेरि, होइन, I'm willing to pay you भनेर भन्न थालेँ मान्छेहरूले। अनि really, you're willing to pay me, होइन?
होइन।
अनि त्यहाँबाट ओके भन्ने भयो। अब पहिला अभियसली आफूले, तर फेरि आफूले गर्नु भनेको एउटा कुरा हो, अरूलाई सिकाउनु भनेको completely that's a different skill के, होइन। तर त्यही पनि अब बिस्तारै मान्छेहरूसँग काम गर्दै गएपछि मान्छेहरूको चाहिँ रिजल्ट आउन थाल्यो। मान्छेहरूले चाहिँ हुन्छ नि, मन पराउन थाले कोचिङ, होइन। कसैको छिटो रिजल्ट आउँछ, कसैको ढिलो रिजल्ट आउँछ, तर मान्छेहरू चाहिँ ढिलो रिजल्ट आए पनि मान्छेहरूले फेरि गर्न खोज्छ, किनभने मलाई चाहिँ तपाईँसँगको यो इङ्गेजमेन्ट मलाई मनपर्छ, होइन। र मेन कुरा भनेको यो वेट लस यताउता गर्दाखेरि, फ्याट लस, वेट लस गर्दाखेरि, होइन, मान्छेको प्रब्लम भनेको डायट, वर्कआउट त्यो होइन कि मान्छेको प्रब्लम भनेको अकाउन्टेबिलिटी।